सर्वोच्च अदालतले वाणिज्य बैंकहरूले आयात गर्ने सुन वितरणमा हुँदै आएको सिन्डिकेटेड हटाउन आदेश दिएको छ। सुन चाँदी व्यवसायीसँग सम्बन्धित संघ संस्था महासंघले सुन वितरणका नाममा सिन्डिकेटेड गरेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले व्यवसायीले सिधै वाणिज्य बैंक मार्फत सुन खरिद गर्न सक्ने गरी आदेश दिएको हो। न्यायाधीश नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासले नेपाल राष्ट्र बैंकद्वारा जारी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068ले तोकेको अन्य कार्यविधि पूरा गरेको स्थितिमा व्यवसायीहरूलाई संघ संगठनमा आबद्ध नभए पनि सुन खरिद गर्न नरोक्न राष्ट्र बैंकको नाममा अन्तरिम आदेश दिएको हो। यो सँगै सुन खरिदका लागि सुन चाँदी व्यवसायी महासंघ सहितका संघ महासंघको सदस्यता हुनुपर्ने र नभएको अवस्थामा सुनै नपाइने यसअघिको अवस्था अन्त्य भएको छ। संघ महासंघले सुन खरिदका नाममा नियमावलीलाई गलत व्याख्या गरेर सिन्डिकेट लादेको भन्दै श्री रिद्धि सिद्धि ज्वेलर्सको तर्फबाट अख्तियार प्राप्त सागर ढुङ्गानाले दायर गरेको रिटमा अन्तरिम आदेश जारी भएसँगै अब व्यवसायीले वाणिज्य बैंकबाट आयात भएको सुन सिधै किन्न पाउनेछन्।